मर्निङ झोरले नमस्कार साथीहरू, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुर देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु। म पनि हजुरको माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ म कहाँ आउँदैछु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। यहाँको सिनारियो, यहाँको भ्यूहरू देखेर म चाहिँ चट्ट लाएर नारायणतिरमा छु साथीहरू, देख्न सक्नुहुन्छ। सारा नारायणी बगिरहेको छ यहाँ, आफ्नै रफ्तार आफ्नै तालमा यहाँ नारायणी बगिरहेको छ, बगिरहेको छ निरन्तर आफ्नै आफ्नै सुरमा आफ्नै तालमा। मन्द मन्द यस्तो समतल भागमा चाहिँ यति सुस्त गतिले बग्छ कि साथीहरू, यस्तो आनन्द बग्या नबगै थाहै हुँदैन। अनि चाहिँ आज चाहिँ बुढोले जाल खेल्न जाउँ भनेर बुढो यस्तो के साथीहरू, समस्या के पर्यो भन्दा अब के भन्ने, अरू बेला बोल्दाखेरि एकदम च्याठेर रिसाएर बोलेको जस्तो हुन्छु। अनि जब कि मायाको भन्नाले भिडियो बनाउने बेलामा चाहिँ स्वर चाहिँ यस्तो लुसो बिरामी भएर 15 दिन बिरामी भएर उठेको भन्दा पनि बढी लुसो टाइपको भयो क्या मेरो त। त्यही भएर मलाई एकदम समस्या चाहिँ त्यो छ साथीहरू मेरो। म आफैले अरू समस्या त छँदैछ, त्यो पनि अझै मेन समस्या त्यो भयो। त्यही भएर आज चाहिँ मैले अलि कराएर बोल्न प्रयास गरेको छु, तर कराएर बोल्दाखेरि घाँटी साँटी दुख्ने, घेक्रो सेक्रो एलर्जी, खोकीको एलर्जी पनि छ, त्यही भएर खस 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 हुन्छ क्या मेरो स्वर, राम्रै हुँदैन। के गर्नु, रहर रहर त रहरले मान्छेले जे गर्छ रहरले गर्छ। त्यही हो साथीहरू। ल बुढो चाहिँ उता पर खेल्दै हुनुहुन्छ जाल, ओ त्यहाँ देख्न सक्नुहुन्छ, पर निक्लिसक्नुभयो बुढो। यहाँ पनि उस्तै रहेछ कि फेरि जुत्ता खोल्न पर्ने समस्या देखियो फेरि यहाँ पनि। लौ जा, उता पनि अर्को समस्या, यहाँ पनि अर्को समस्या, फेरि त्यही समस्या त परो साथीहरू, के गर्नु। ल ल साथीहरू, म पनि लागेँ, बुढो चाहिँ गइसक्नु भएको छ र अब नारायणतिर आइसकेका छौँ हामी बुढाबुढी। अनि के कस्तो हुन्छ देखाउने नै छु। र आज चाहिँ मौसम एकदम A1 छ साथीहरू। राति मजाले पानी पर्यो, आनन्दसँग सुतियो चितवनमा। लगभग 3-4 दिन भयो फ्यानै नलाएर सुतेछौँ हामी, आनन्द भइरह। त्यो आनन्द लिनको लागि हामी अझ त्यो आनन्दलाई अझ सुनमा सुगन्ध थप्नको लागि हामी नारायणीतिर आउँदैछौँ जाल खेल्नको लागि। उता उता पर चाहिँ बुढो भागिराख्नु भएको छ ऊ माछा मार्नको लागि। तर यहाँ के हो कसो मलाई त्यति राम्रो थाहा छैन, तर नियम यहाँ महानगरपालिकाको नियम रुल्सहरू माछा मार्नेहरूले त मारिरहन्छन् है, तर मार्न पाउने नपाउने के हो त्यो मलाई थाहा भएन साथीहरू। तर बुढो चाहिँ होइन आइरहन्छ, मारिरहन्छ मान्छेहरूले, तर पुल मुनि चाहिँ तलको पुल मुनि चाहिँ दिँदैन अरे भन्ने कुरो सुनेको छु। अब यो सिजन त भन्नाले रेनी सिजनमा के भन्छ भन्नाले माछाहरूले अन्डा पार्ने सिजन अरे के, त्यही भएर तल चाहिँ त्यसको लागि अनि हरेक चिज होला, त्यो मैले त्यति बुझ्न सकिनँ, गइदिएर मलाई त्यति राम्रो मलाई थाहा पनि छैन। त्यही भएर हामी चाहिँ अब जे भयो नि हामी यसो हेर्छौँ कतिको माछा पाउँदो रहेछ। मान्छेहरू त बेस धेरै आउँछ भन्थ्यो, तर आज चाहिँ देखिएन मान्छे त्यति, आउनै छ कि के हो कसो हो थाहा भएन। ल त साथीहरू यस्तै हो। साथीहरू यहाँबाट तर्न सकिन्छ कि भनेर आएको त पानी त राति ठुलै परेछ, सानो परे जस्तो लाग्थ्यो। म त जुत्ता नखोली होइन, एउटा खोलिसकेँ, अब चाहिँ अर्को चाहिँ खोल्दैछु है त।
आमा, के साह्रो हो, जुत्ता खोल्नु पर्दैन भनेर यता माथि माथि डुलेर आएको त जुत्तै खोल्नु पर्यो। अब चाहिँ म गएँ। अब ल ल तरे यहाँ देख्न सक्नुहुन्छ कति बालुवा गडेको आम्बो। ल ल हट हट। आमा, डर पनि लाग्यो। यहाँ फोहोर सिसा सिसा केही ल्यायो कि जस्तो लाग्यो, तर भगवान्। औ आमामा, सब यसरी कोतारेको कि साथीहरू, यत्रो भेल आउने गरिआएछ कि पानी राति। ल चाहिँ बुढोले चाहिँ जाल हान्दै हुनुहुन्छ, माछा चाहिँ पर्ने होइन बुढोको रहर। आमामामा, हजुरलाई त लकै लाग्दैन क्या माछाको त, झ्याउ रहर नगर्नु, दुःख मात्रै थाक्ने मात्रै। ल नारायणको नारायणीमा जाल खेल्दै हुनुहुन्छ मेरो बुढो। मलाई ज्याम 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 भनेर मलाई घुम्न पनि गेम खेल्न पनि दिनु भएन, के गर्ने। माछा गजबको माछा परेछ। ए अहिले त परेछ हौ। खै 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 खै, मैले भिडियो बनाउनु पर्दो रहेछ के। ल खै, आहा बुढोको माछा एउटा परेको दुइटा मात्रै। खै मेरो बाबा कत्रो पऱ्यो होला भनेको त। रमाइलो यसो गर्नु न, यसरी देखाउनु न हातमा राखेर। यो माछा परेको बुढा हड्डी हाँस्यो अब बुढाको। ल माझी दाइले जालै हान्यो नारायणीको तिरैमा। के अरे गीतै आउँदैन कि गाउने बेलामा त, अरू बेला चाहिँ झ्याप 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 आउँछ गीत। ल ल ल यस्तै छ। परत पनि खेल्दै हुनुहुन्छ जाल। यता चाहिँ यता ल देख्न सक्नुहुन्छ नारायणी तीरको यो यस्तो छ साथीहरू। यता चाहिँ यता यता टक्कै यता चाहिँ जोरकुसुम पार्क, यता चाहिँ नारायणघाट बजार पर्यो। अलि तलतिर योभन्दा अलि मुनि चाहिँ पुल छ, नारायणघाटको पुल, नारायणघाट नवलपुर जोड्ने, चितवन नवलपुर जोड्ने। मानौँ कि यो नेपालकै मेरुदण्ड मानिने भयो। यहाँ हरेक चिजको के अरे अब जोडिएको छ के त्यसलाई। त्यहाँ माछा हजुर किन नआउनु भयो नि आज? रहर मात्रै हो के? अनि किन नल्याउनु भयो नि हजुरले जाल? त्यही त। ए हजुर रूपाहरू ए तिनीहरू त जङ्गलमा गएको। त्यही त। खोइ राति गजबले पानी पऱ्यो के। पर दाइ आउनुभयो रूपाको बुढा। माछा जति हिजो हजुरले पुरै उठाएर लैजानु भएछ, छैन एउटा नि माछा साँचो। माछा सिद्धाउनु भएछ हजुरले हिजो। दाइले हिजो आएको फुर्लुम भराएर लैजानु भएको कि एउटा माछाले। हजुर ल त्यही भएर पो हजुरले आज पाउनु भएन। यो फुर्लुमा भरेको थियो अरे के? ल माझी दाइ पोखरा। ल अब चाहिँ बुढोले माछा पार्ने भयो। बाम माछा, गोच माछा, के के अरे बुदुना माछा। ल ल ल छिटो पार्नु न। ल ल ल पर्यो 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 पर्यो। छर्लक्क नारायणीको माछा जति सकाउने भयो बुढोले। हजुर हिसै। अब चाहिँ ठुलै माछा पार्छ जस्तो छ हो, बुढोले पार्नुहुन्छ जस्तो छ ठुलै माछा। देखा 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 बिचरा गाह्रो छ गाह्रो। सारा रा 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 आयो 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 है। बुढोलाई एक हप्तालाई पुग्ने माछा हुन्छ के हो यसपालि त। आमामा आयो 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 आयो। छिटो ल्याउने, म पनि समाउँछु हजुरले। ल ओहो आयो आयो आयो। यसै यस्तो नि हो त। यत्रो नारायणी तिरमा एउटा माछा पाउन गाह्रो हुन्छ, त्यतिको उठाएर लान लौ त भने अञ्जली उठाउँदा नि माछा पर्ला जस्तो ठाउँमा के भन्नु। 1-1.5 घन्टा भइसक्यो खेलेको, माछा नि परेन हो। रात लाएर आयो। झोल र भात खाने भनेको यस्तै हुने भयो। लु साथीहरू माछै परेन, अल्छी लाग्यो मलाई त, घर जाम जाम पो लाग्यो। न के भयो, न माछा पाइयो, न बिहानको मर्निङ वाक काम, मर्निङ वाक भयो। यस्तो दिक्क लाग्यो। बल्ल बल्ल एउटा परेको पनि फुत्क्यो अरे, बुढोले त्यही भन्दै हुनुहुन्छ। आमा यस्तो दिक्क लाग्यो गाइज, के गर्ने, व्यर्थ आएछु जस्तो लाग्यो मलाई त। माछा म त उघाएर लाने भनेर आएको त माछा त यस्तो मेहनत गर्दा नपाउने नि, यस्ता दिक्क लाग्यो हौ साथीहरू, के गर्नु। बिचराले आफ्नो ज्यान त जोगाउनु छ, के गर्नु। हामीलाई चाहिँ आनन्द मजा आउँछ अर्काको जीवन नष्ट गरेर खानलाई, तर के गर्नु, मान्छे भनेको अरूलाई राक्षस हुन्छ, तर हामी आफै राक्षस हो जस्तो लाग्छ क्या। यी अरूलाई समाएर यसरी खाने अरे, के भन्नु। कस्तो लीला हो यो प्रभुको अपरम्पार लीला। भगवान्ले सिकाउनु भएको कि मान्छे आफै सिक्या हो, तर यो चाहिँ गर्न नहुनु पर्ने काम हो। गरिन्छ, रमाइलो गरिन्छ, अर्काको जिउ मारेर रमाइलो गर्ने, खाने, इन्जोय गर्ने। मान्छे भनेको मान्छे एउटा हुनै पर्यो। आयो आयो। ल कस्तो हुँदो रहेछ। 1.5 घन्टा हुन लागिसक्यो, एउटा माछा परेन बुढो साथीहरू। अब के गर्ने, अल्छी लाग्यो। ठुलो एउटा बाम माछा परे त एक छाक हुन्थ्यो नि, आएन। बर्बाद भयो, बर्बाद, टाइम वेस्टेज भयो। न के गर्नु न के गर्नु भयो त हौ। दिक्क लाएर आयो। अगाडि आउनु भयो त हौ बुढो त। आयो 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 आयो, माछा आयो, माछा माछा। हेत्तेरी बुढो हजुरलाई भरे बेलुकालाई पनि हुन्न क्या हो।
खिस्सा बुढी खिस्सा, दुईजना आएर डोकोमा बोकेर लैजाउँला माछा भनेको त बर्बाद भयो हौ। हेलो साथीहरू, माछा मार्न आएको त के पाउँथ्यो माछा त, के अरे माछा माछा भ्याएको त भने जस्तै भयो। बिचरा बुढोले दुख मात्रै पाउनु भयो। बुढो आजको कस्तो रह्यो त नि माछा मार्नेको बिहान बिहानको एक्सपिरियन्स?
आजको माछा मार्नेको यस्तो रहेछ, अलिअलि त पाइयो, तर होइन देखाउनु मिल्दैन।
के पाइयो खै देखाउनु त? ए
यहाँ चाहिँ खास गरेर किन के भन्दो रहेछ भने राति चाहिँ नि करेन्ट लाउनु रहेछ, त्यसले गर्दाखेरि माछाहरू खासै मतलब पोहोर जस्तो छैन कि अहिले यो नारायणीमा पोहोर मतलब थियो,
धेरै कसले लाग्थ्यो र खै करेन्ट लगाएको त कसै कोहीलाई पनि भेटेन।
करेन्ट लाग्यो राति लाउँछ नि त, राति
त्यो त यो लिगल इलिगल हुन्छ होला नि त।
इलिगलै हो त्यो। त्यसले गर्दाखेरि खासै चाहिँ नि माछा
यो हुन त यो पनि यसरी नै मार्न नपाउनु पर्ने होला सायद। खोइ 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 पाउँदैन होला जस्तो लाग्छ।
मार्न त पाउँछ, नारायणीको माछा त केही नै हुन्न,
यी बुढोको, ए सरी सरी, ए आज चाहिँ बुढो माछा नपाएर सेन्टी हुनुभयो।
पाउँछ कि किन पाउनु। ए
ल ल बुढो, आज 1.5 घन्टा 2 घन्टाको माछा कति छ देखाउनु त?
यति हो, खासै पाइएन। ए
खोइ माछाको फेदमै हरायो के हो?
अलिअलि छ, धेरै छैन।
आमा फेदमै छैन। ए 3-4वटा पनि झ्याउलायो, माछा देख्दैन।
यति हो, यति हो,
ऊ लु साथीहरू, अब हामी लाग्यौँ माछा खोज्न आएको। आज त्यत्तिकै बिहानको समय चाहिँ त्यत्तिकै वेस्टेज भयो, एकदम दिक्क लाएर आयो, झ्याउ लाएर आयो, माछा साछा पाएन,
अलिअलि त पाइयो,
दुःख मात्रै भयो, झ्याउ लाग्यो मलाई त्यत्तिकै। ल आयो दुई घन्टा हल्ले हिँड्यो, खायो खायो ढिँडो, हल्ले हिँड्यो भने जस्तै भयो।
तर आएको अलिअलि चाहिँ
के गर्ने लु, आजको यति नै भयो। आजको माछा कति छ देखाउन नि लाजै मर्नु, के गर्नु।
तर जति पाखा त्यसैमा सन्तुष्टि हुनुपर्छ गाइज।
तर माछी मरन हो दाइ हो रक्सीलाई चटनी, माछी मरने भरे अलिअलि सिक्तान चाहिँ भयो, त्यही भएर खुसी, एकदम खुसी खुसी। ल साथीहरू ठिक छ, म आज चाहिँ आजको मेरो भिडियो यहीँ अन्त गर्छु र मेरो भिडियो अन्तसम्म हेरिदिनु होला, कस्तो छ के भयो हजुरहरूले अन्तसम्म हेरेर मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। र लास्टमा गएर राम्रो लाग्यो लाइक गर्नु चाहिँ नभुल्नु होला। अनि सब्सक्राइब पनि नयाँ छ भने हजुरहरू सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। Bye bye, love you.